आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ भन्ने भनाइ सुन्नु भएको छ?
खत्तम, bye bye, tata, good bye.
राजेन्द्रजी,
घाम छर्लङ्गै लागेको छ त। होलिङ सेन्टर गएर हेर्दा थाहा भइहाल्छ नि के भएको छ भनेर, हामीले भन्नै पर्दैन।
तपाईँहरूको घाम त डुबिसक्यो।
डुबेको छ, छर्लङ्गै घाम छ।
सूर्य हेर्नु, सूर्यको हालत अहिले।
सुन, छर्लङ्गै छ, त्यहाँ गएर हेर्दा थाहा भइहाल्छ नि।
सुकुम्बासीहरूको समस्या समाधान गरे भए सूर्य यसरी अस्ताउनु पर्ने स्थिति आउँथ्यो।
जे कुरामा तत्कालिक मुद्दाहरूमा हामी सहमत हुन सक्छौँ त्यसमा कार्यगत एकता गरौँ भने हो, त्यो समसामयिक छ। तर अहिले नै पार्टी एकता सम्भव छैन।
कमरेड प्रकाश, समयको साथ जनताको अभिमत पाउँदाखेरि चुक्नुभयो,
चुक्या हो,
अनि अहिले फेरि सबै वाम एक ठाम, के काम?
जनताहरूको चाहना र भावनालाई यो सरकारले छ नि बुझ्नुपर्छ। पावरमा गएपछि धेरै मान्छेहरू शक्तिमा गइसकेपछि के गर्छन् भन्दाखेरि जनताको चाहना विपरीत काम गर्छन्।
ऋषि धमला अस्थिर स्वभावको, ऋषि धमला निर्वाचनमा असफल भइसकेपछि एउटा अभियान लिएर हिँडेर नाङ्लो पसल मात्रै थाप्या त होइन नि,
त्यो भजाएर राजनीति गर्ने परिपाटी हिजोका दिनमा थियो, अझै पनि त्यसलाई चाहिँ बेच्न सकिन्छ कि अथवा त्यो कुरालाई चाहिँ भजाउन सकिन्छ कि भन्ने अभिप्राय उहाँहरूलाई अझै पनि होला। त्यो भएर
बेच्न सकिन्छ कि भन्ने दाउमा चाहिँ अझै हुनुहुन्छ होइन?
घाम छ।
आज हाम्रो देशको मिडिया क्षेत्र किन सङ्कटमा छ त? यसका कारणहरू हामीले पत्ता लगाउनुपर्छ। तीन चारवटा कारण छन्।
मिडिया हाउस भएको ठाउँको भाडा तिर्न, कर्मचारीहरूलाई तलब दिन हम्मे हम्मे परिरहेछ होइन? संसदको रोस्टममा गएर पनि सभामुखको हुर्मत लिन खोज्ने, सुन्ने समयमा पनि त्यही गर्ने। राजेन्द्र राईलाई पार्टीले चुनाव हारेको धङधङ्गी अहिलेसम्म पनि सकिया छैन क्या हो भनिरहेछन्।
राखेकै छौँ।
प्रवृत्ति परम्परालाई तोड्ने,
हो, गलतलाई तोड्नुहोस् न, राम्रो कुरालाई तोड्नु भएन नि।
अनि तपाईँहरूलाई भन्दैनन् 36 वर्ष के हेरेर बसेका थियौ?
Relax and take notes while I take tokes of the marijuana smoke.
छैन छैन।
182 सांसदहरू कोहीले केही बोल्छन्, कोहीले केही बोल्छन्।
त्यो यस्तो हो, सरकारले आफ्ना सांसदप्रति र संसदप्रति जवाबदेही नहुँदा भड्किएको अवस्था त्यहाँनिर पनि देखिन्छ। अब उहाँहरूले पनि कसरी विश्लेषण गरिरहनु भएको छ र सत्ता पक्षका सांसदहरूले पनि त्यो मैले अघि पनि भने त्यो ब्रेक गर्ने श्रृङ्खलामा अगाडि बढिरहेछन् र त्यो जवाबदेही बन्नुपर्छ भनेर आन्तरिक रूपमा दबाब पनि त्यहाँनिर सिर्जना भइरहेको छ।
यो चाहिँ के गरेको त? दुई तिहाईको दम्ब देखाएको?
उहाँले के गर्नुभयो? धनी पूजा पनि दिनु भएन, खाना पनि दिनु भएन। मान्छेको त जिन्दगी गयो नि त, गएन। उहाँले सुकुम्बासीको समस्या समाधान कहिले गर्नुहुन्छ?
25,000 दिइसक्यौँ भन्नुभएको छ त।
होलिङ सेन्टर कति मान्छे रुइरहेछन् त्यो यहाँ सुन्नु, सुन्नु, यहाँ सुन्नु।
तपाईँहरू 36 वर्षसम्म सत्तामा सरकारमा हुँदाखेरि चाहिँ के हेरेर बस्नु भएको थियो त?
के भनेको छु नराम्रो त के भनेको छ र?
टालटुल पार्न होइन, त्यसपछि अझै सिलाउन, फाटेको ठाउँमा होस् या उध्रेको ठाउँमा होस्, खप्पिस हुनुहुन्छ होइन?
गजब बेइज्जती है।
धनकुटाको जनतालाई जहिले पनि मैले चाहिँ भगवान मानेको छु, ऊबाट आशीर्वाद लिन्छु, उहाँलाई मैले शिरमा राखेको छु, उहाँ जनताले मलाई मनमा राखेछ र सधैँ सेवक भएको काम गर्छु।
भगवान भएको ठाउँमा त घन्टी बज्छ नि त फेरि। प्रतिनिधित्व भइसकेपछि त सबैबिच समन्वय हुनुपर्ने होइन, सहकार्य हुनुपर्ने होइन?
राम्रो, मैले जति समन्वय सुन्नु
अनि तपाईँहरू धम्कीको शैलीमा, घुर्कीको शैलीमा, दबाब दिने शैलीमा
कहाँ गरेको छ? कुनै एकजना मेयर साहबलाई सोध्नु तपाईँले, मेरो क्षेत्रको एउटा
मेयरमाथि आक्रामक हुने, आगो ओकल्ने,
आगो ओकल्ने एउटा।
तपाईँले यहाँ कुर्सीमा बसेर प्रश्न गर्ने अधिकार कसले दियो? हामीले लोकतन्त्र गणतन्त्र लिएर दमदार साथ कुरा राख्नु भएको छ नि तपाईँले। यो गणतन्त्र कसले ल्यायो, लोकतन्त्र कसले ल्यायो? बोल्ने लेख्ने
जनताले ल्याए।
व्यवहार।
पारसमणिजी, सर्पले काँचुली फेर्छ, छेपारोले रङ फेर्छ, अनि रासोपाका सांसदहरूले बोली फेर्छन्, व्यवहार फेर्छन्।
हजुर
स्वतन्त्रताको लागि को लडेन?
हामीले अपिल गऱ्यौँ, सबजना मान्छे जुट्यो लाग्यो, हामीले अपिल गरेको
अधिकारको लागि लड्नुभयो। खोइ त विकास समृद्धि, मुखमा माड लाग्छ।
क्या बात है सर, क्या बात है।
जनताले विस्थापित गरिदिएका छन्, निरीह हुनुहुन्छ, कम्युनिस्टहरू कमजोर छन्, अनि यही भएर काले काले मिलेर खाम भाले। तपाईँलाई म एउटा अप्रिय कथन स्मरण गराउँछु है।
गराउनु न।
थुतुनो र कुनी के सम्हाल्नुपर्छ भन्छन् नि।
खत्म।
सोध्छ, हामीसँग त्यस्ता नेताहरू छन् जसले पार्टी हाँक्न सक्नुहुन्छ। त्यस कारणले उहाँहरूकै पहल कदममा, उहाँहरूकै अग्रसरतामा हाम्रो पार्टीको रूपान्तर पुनर्गठनको प्रक्रिया अगाडि बढ्छ र त्यसमा नेतृत्वको विषय पनि पर्छ। त्यो उहाँहरूकै पहल कदममा यो चाहिँ अगाडि बढाउनु नै हाम्रो पार्टीको लागि सर्वाधिक उपयुक्त।
फेरि पनि पुराना टाउकोहरू जोड्ने सिवाय केही पनि गर्न सक्नुहुन्न तपाईँहरूले।
पुराना टाउकोहरू जोड्ने सिवाय केही पनि गर्न सक्नुहुन्न तपाईँहरूले।
तपाईँले अहिले भन्नुभयो होइन, बिस्तारै पहिला सुनेर सोचेर बुझेर अनि मात्रै काम गर्नु पर्यो भनेर। जस्तो यो त फुटबलको खेल हेर्नुहोस् न, तपाईँले अर्जेन्टिना र इजिप्टको गेम हेर्नुहोस् त, पछि 67 मिनटपछि लगातार 3 गोल हानेर अर्जेन्टिनाले जित्यो।
होइन, मैले त
शाबाश बेटा।
पारसमणि गेलालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
रासोपाका नेताहरू बिहान बेलुकै चिप्ले भिन्डीको तरकारी खान्छन् हो?
चीटिंग करता है तू।
Are you comedy me?
हरियो बसलाई ब्लू बस बनाउन थाल्यो क्या, काम पाइनस बुहारी कुनी के भन्ने जस्तो स्थितिमा पुग्नु हो। व्यवहारिक त हुनु पर्यो नि त तपाईँहरू पनि, दूरदर्शी हुनु पर्यो।
व्यवहारिक भन्ने कुराहरू होइन, त्यो एउटा
सोच्नु पर्दैन के खाएर निर्णय गर्नुहुन्छ क्या,
पर्दैन के खाएर निर्णय गर्नुहुन्छ क्या?
त्यो हुन
उहाँहरूले त प्रतिस्पर्धाबाट राख्ने भनिरहनु भएको छ क्या।
प्रतिस्पर्धामा राख्ने त त्यतिखेर पनि प्रतिस्पर्धा राखेका मान्छेहरूलाई पनि त्यस्तै आवाज आएको होइन,
दोषी चस्मा नलाउनुहोस् न भन्छन् त, तित्रोको मुखै बैरी किन गर्नु पर्यो क्या?
त्यस्तो होइन के कस्तो कुरो यो जस्तो भनौँ न, उहाँहरूले चाहिँ
सरकार do or डाईको स्ट्राटेजीमा छ, गर या मर।
सुन सुन सुन, त्यो छैन छैन। सरकारले
तपाईँहरू वेट एन्ड सी गर्नुहोस् न, पर्ख र हेरको रणनीति अपनाउनुहोस्।
सरकारले एउटा कुरो के गर्यो भने, सुन सुन सुन,
मैले अहिले दृष्टान्त दिइनँ मेस्सीको,
मतलब वो अलग ही लेवल का बंदा था।
बाँदरको प्रसङ्ग निकाल्नुहुन्छ, बाँदर समस्याले हैरानै भइसक्यो, बसाइँ सर्नुपर्ने अवस्था आयो भन्नुहुन्छ, अनि संसदमा सांसदहरू चाहिँ बाँदर जस्तो गतिविधि गर्छन्,
त्यसो भन्नु मिल्दैन
त्यसो भन्नु मिल्दैन।
पत्रकारजी, त्यो भन्नु मिल्दैन
बाँदर जुधे जसरी जुध्छन्।
र राजनीतिक चाहिँ नि आधारमा मेयर सरुवा भन्ने बित्तिकै चाहिँ त्यसले दिने अर्थ फरक हुन्छ।
तपाईँले चाहिँ शब्दकोश मात्रै होइन, विश्व शब्दकोशै हेर्नुपर्ने भयो क्या, इन्साइक्लोपेडिया भन्छन् नि, त्यो अध्ययन गर्नुहोस् भनिरहेछन् अहिले।
अलिकति ट्र्याकभन्दा बाहिर गयो भने त्यसको खबरदारी चाहिँ सबैले गर्नुपर्छ भन्ने चेत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हामी जस्ता युवा सांसदहरूमा छ।
तपाईँले गाउँघरमा हुँदाखेरि आलु पोलेर खानुभयो नि होइन?
मजाले खाइयो।
अहिले टुलिप होटलमा दिएको प्रशिक्षण चाहिँ सांसदहरूले त्यसरी नै पोलेर खाए। अब फेरि स्थानीय चुनाव हुँदैछ, प्रदेश सभाको चुनाव हुँदैछ। अहिलेसम्म त एमालेको कमसेकम बिउसम्म जोगिया छ, प्रत्यक्षमा 9 सिट, समानुपातिक सहित 25 सिट प्रतिनिधि सभामा। हेर्नुहोस् त हालत,
हेर्नुहोस् त हालत।
मुझे अपने घर जाना है।
अवसर दिएको कुरालाई अवसरलाई सदुपयोग गर्नु पर्यो उहाँहरूले। कुरो सुने
तपाईँहरूमा रिस डाहा र छटपटी सुरु भयो भन्न थालिसक्यो।
त्यो
मुख सम्हाल्ने कुरामा त यसो हो, होइन, असभ्य भाषा बोल्नु हुँदैन
रासोपाका नेता सांसदहरू चाहिँ केही पनि नसम्हाल्ने भयो क्या। कोही सांसदहरू सिडिओलाई घिसार्छु, एसपीलाई घोक्र्याएर ल्याउँछु भन्छन्, कोही सांसदहरू अन the spot traffic प्रहरीलाई धम्की दिन्छन्, थर्काउँछन्, कोही सांसदहरू पालिका अध्यक्षलाई गएर थर्काउँछन्, कोही सांसदहरू मेयरलाई सरुवा गरिदिन्छु भन्छन्, अनि कोही सांसदहरू नाइजेरियाको एउटा महिलासँगको विषय जोडिन्छ।
बड़े खतरनाक लोग हैं।
रासोपाका सांसदहरूको स्थिति हविगत, अझै अरू पनि थप्दै जाउँ कि?
नै।
स्थानीय तहमा नि सुन्ने गरिदिने, प्रदेश सभामा पनि सुन्ने, एमालेलाई पत्ता साफ,
अब अब तपाईँ सुन्नु, अब सुन्नु, यहाँ सुन्नु।
सूर्यमा ग्रहण लगाइदिने।
Are you comedy me?
Rasopa सरकारको हनीमुन पिरियड 100 दिन, यसबिचमा तपाईँ आफै चाहिँ कति अङ्क दिनुहुन्छ बालेन सरकारलाई?
तरिका लागि। म त बालेन सरकारलाई 99 अङ्क दिन्छु यो 100 दिनमा सुशासनको स्थापितका लागि।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
अब पछाडिका दिनमा बालेन सरकारले मेरो होइन, म भन्दैछु, बोल्न दिनु न।
हचुवाको भरमा अन्धाधुन्द व्यक्तिहरूलाई पक्राउ गरेर सुशासन हुन्छ?
खत्म, bye bye, tata, good bye.